अथ तृतीयोऽध्यायः। अथ पौष कृष्ण सफला एकादशी कथा। युधिष्ठिर उवाच। पौषस्य कृष्णपक्षे तु केयमेकादशी भवेत् किं नाम को विधिस्तस्या को देवस्तत्र पूज्यते एतदाचक्ष्व मे स्वामिन् विस्तरेण जनार्दन। श्रीकृष्ण उवाच। कथयिष्यामि राजेन्द्र भवतः स्नेहकारणात् तथा तुष्टिर्न मे राजन् क्रतुभिश्चाप्तदक्षिणैः यथा तुष्टिर्भवेन्मह्यमकादश्या व्रतेन वै तस्मात् सर्वप्रयत्नेन कर्तव्यो हरिवासरः। पौषस्य कृष्णपक्षे तु द्वादशी या भवेन्नृपः। तस्याश्चैवं च माहात्म्यं शृणुष्वेकाग्रमानस। गदिता याश्च वै राजन्नेकादश्यो भवन्ति हि तासामपि हि सर्वासां विकल्पं न कारयेत्। एकादश्यास्तथाप्यस्या शृणु राजन् कथान्तरम्। अतः परं प्रवक्ष्यामि पौषस्य एकादशी तव लोकानां च हितार्थाय कथयिष्ये विधिं तव। पौषस्य कृष्णपक्षे या सफला नाम नामतः नारायणोऽधिदेवस्या पूजयेत्तं प्रयत्नतः। पूर्वेण विधिना राजन् कर्तव्यैकादशी जनैः। नागानां च यथा शेषपक्षिणां गरुडो यथा यथा स्वमेधो यज्ञानां नदीनां च वह्निः यथा व्रतानां च तथा राजन् प्रवरैकादशी विधिः तिथिः। ते जनाः भरतश्रेष्ठ न मम पूज्याः सर्वशः हरिवासरसंयुक्ता वर्तन्ते जनाः वृषं। सफला नाम या प्रोक्ता तस्य पूजाविधिं शृणु। फलैर्मां पूजये तत्र कालदेशोद्भवैः शुभैः नारिकेलफलैः शुद्धैस्तथा वै बीजपूरकैः जम्बीरैर्दाडिमैश्चैव तथा पूगीफलैरपि लवङ्गैर्विविधैश्चान्यैस्तथा चाम्रफलादिभिः पूजये देवेशं धूपैर्दीपैः यथाक्रमं। सफलायां दीपदानं विशेषेण प्रकीर्तितं रात्रौ जागरणं तत्र कर्तव्यं च प्रयत्नतः। यावदुन्मीलयन्नेत्रं तावज्जागर्ति या निशि एकाग्रमानसो भूत्वा तस्य पुण्यं शृणुष्व ततः। तत्समो नास्ति वै यज्ञस्तीर्थं तत्सदृशं न हि तत्समं न व्रतं किञ्चिदिह लोके नराधिपः। पञ्चवर्षसहस्राणि तपस्तप्तं च यत्फलं तत्फलं समवाप्नोति सफलाया व्रतेन वै। श्रूयतां राजशार्दूल सफलाया कथानकम्। चम्पावती विख्याता पुरी माहिष्मस्तस्य च। माहिष्मस्तस्य राजर्षयश्चत्वारश्चाभवन् सुता। तेषां मध्ये तु यो ज्येष्ठः स महापापसंयुतः परदाराभिगामी च वेश्यासङ्गरतः सदा पितुर्द्रव्यं च पापिष्टो गमयामानसः सर्वशः। असद्वृत्तिरतो नित्यं देवताद्विजनिन्दकः वैष्णवानां च देवानां नित्यं निन्दारतः स वै। ईदृग्विधं तथा दृष्ट्वा पुत्रं माहिष्मतो नृप नाम्नां स वै लुम्पकं तु कृतभावनत्यमर्षितः। राज्यान्निष्कासितस्तेन पित्रा चैवापि बन्धुभिः परिवारजनैः सर्वैस्त्यक्तो राज्ञो भयादिति। लुम्पकोऽपि तथा त्यक्तश्चिन्तयामास एकलः। मयात्र किं प्रकर्तव्यं त्यक्तं पित्रा च बान्धवैः इति चिन्तापरो भूत्वा मतिं पापे तदा करोत्। माया तु गमनं कार्यं वनं त्यक्त्वा पुरीं पितुः। दिवा वने चरिष्यामि रात्रावपि पितुः पुरः। तस्माद्वनात् पितुः सर्वं व्यापयिष्ये पुरं निशि। इत्येवं स मतिं कृत्वा लुम्पको दैवपातितः निजगाम पुरा। तस्माद् गतोऽसौ गहनं वनं। जीवघातकरो नित्यं स्तेयपरायणः सर्वं वनचरं तेन मुषितं पापकर्मणः। गृहीतश्च परित्यक्तो राज्ञो माहिष्मतेर्भयात्। जन्मान्तरे ह्यपापेन राज्यभ्रष्टः स पापकृत्। आमिषाभिरतो नित्यं नित्यं वै सफल फलक्षकः। आश्रमस्तस्य दुष्टस्य वासुदेवस्य समं मतः। अश्वत्थो वर्धते तत्र जीर्णो बहुवार्षिकः। देवत्वं तस्य वृक्षस्य वर्धते तद्वने महत्।
तत्रैव निवसंश्चासौ लुम्पक पापबुद्धिमान्। एवं कालक्रमेणैव वसतस्य पापिनः दुष्कर्म निरतस्यास्य कुर्वत कर्म निन्दितं। पौषस्य कृष्णपक्षे तु सम्प्राप्तं सफलादिदं दिनं। दशमी दिवसे राजन् निशायां शीतपीडितः लुम्पको वस्त्रहीनोऽसौ निश्चेष्टो ह्यभवत् तदा। पीड्यमानः सुशीतेन अस्वस्थस्य समीपतः। न निद्रा न सुखं तस्य गतप्राण इवाभवत्। पीडयन् दशने दन्तान्येवं च गमिता निशा भानुदयेऽपि तस्याथ न संज्ञा समजायतः। लुम्पको गतसंज्ञस्तु सफला दिवसे तदा मध्याह्नसमये प्राप्ते संज्ञां लेभे च स लुम्पकः। प्राप्तसंज्ञो मुहूर्तेन चोत्थितोऽसौ तदासनात् प्रस्खलश्च पदन्यासे पङ्गुवश्चलितो मुहुः। वनमध्ये गतस्तत्र क्षुतृषा पीडितो भवत्। न शक्तिजीवघातस्य लुम्पकस्य दुरात्मनः। फलानि भूमौ पतितान्यजहार स लुम्पक। यावत् स चागतस्तत्र तावदस्तमगाद्रविः। किं भविष्यति तातेति विलपालापातिदुःखितः। फलानि तानि सर्वाणि वृक्षमूले न्यवेदयत। प्रत्युवाच फलैरेवि प्रीयतां भगवान् हरि। उपविष्टो लुम्पकश्च निद्रां लेभे न वै निशिः। तेन जागरणं जातं भगवान् मधुसूदन। फलानां पूजनं मेने सफलायास्तथा व्रतं कृतमेवं लुम्पकेन ह्यकस्माद् व्रतमुत्तमं। तेन व्रतप्रभावेन प्राप्तं राज्यमकण्टकं। पुण्याकुरोदयाद्राजन् यथा प्राप्तं तथा शृणु। रविरुदयवेलायां दिव्यस्वश्चागमा जगामहं। दिव्यवस्तु परिवारो लुम्पकस्य समीपतः। तस्थौ स तगरो राजन् वागुवाचा शरीरिः प्राप्नुहि त्वं नृपस्य सुत त्वं राज्यं हतकण्टकं। वासुदेवप्रसादेन सफलया प्रभावतः। पितुः समीपं गच्छ त्वं भुक्ष्वं राज्यमकण्टकं। तथेत्युक्त्वा त्वसौ तत्र दिव्यरूपधरो भवत्। कृष्णे मतिश्च तस्यासीत् परमा वशमी तथा दिव्यभरणशोभाढ्यास्तातं नत्वा स्थितो गृहे वैशवाय। ततो तत्तं पित्रा राज्यमकण्टकं कृतं राज्यं तु तेनैव वर्षाणि सुबहून्यपि। हरिवासरसंलीनो विष्णुभक्तिरतः सदा। मनुज्ञास्तस्य पुत्रा स्युर्दारा कृष्णप्रसादतः। ततः स बाधके प्राप्तं राज्यपुत्रं निवेश्य च वनं गतः संयतात्मा विष्णुभक्तिपरायणः। साधयित्वा तथात्मानं विष्णुलोकं जगामः। ततः गतः कृष्णस्य सान्निध्ये यत्र गत्वा न शोचति। एवं एवै प्रकुर्वन्ति सफलैकादशी व्रतम्। इह लोके यशः प्राप्य मोक्षं यास्यन्त्यसंशयम्। धन्यास्ते मानवालोके सफला व्रतकारिणः। तस्मिन् जन्मनि मोक्षं लभन्ते नात्र संशयः। सफलयाश्च माहात्म्यं श्रवणाद्धि विसम्पतेत्। राजसूयफलं प्राप्य वसेत् स्वर्गे स मानवः। इति श्री भविष्योत्तरपुराणे श्री कृष्णार्जुन संवादे पौषकृष्ण एकादशी दस्या सफला नाम्न्या महात्म्यं सम्पूर्णम्। अथ तृतीयोऽध्यायः। अथ पौष कृष्ण सफला एकादशी कथा। युधिष्ठिरोवाच। आज पौष कृष्णमा पर्ने सफला एकादशीको कथा भन्दछु। युधिष्ठिरले भगवान्सँग सोध्नुभयो, हे कृष्ण, पुसको कृष्ण पक्षमा कुन एकादशी हुन्छ, त्यसको कस्तो विधि हुन्छ, त्यस एकादशीमा कुन देवताको पूजा गरिन्छ? हे प्रभु जनार्दन, यसबारेमा मलाई विस्तारपूर्वक आज्ञा होस्। तब श्रीकृष्णले आज्ञा भयो, हे राजन युधिष्ठिर, तिम्रो स्नेहको कारणले गर्दा त्यो सब म बताउँछु। हे राजन, दक्षिण सहितका यज्ञहरूले म त्यति प्रसन्न हुन्न जति प्रसन्नता एकादशीको व्रतले हुन्छ। त्यसकारण सकेसम्म एकादशीको व्रत गर्नुपर्छ। हे राजन, पौष कृष्णको कृष्णपक्षमा जो द्वादशी विद्ध एकादश हुन्छ, अब त्यसको महात्म्य पनि एक चित्त भए सुन। हे राजन, जुन एकादशीहरू पहिले बताएका छन् ती सबै एकादशीहरूको पनि व्रतमा यो एकादशी व्रत गरौँ कि नगरौँ भन्ने एका विकल्प बुद्धि नगर्नु। हे पाण्डव वंशमा श्रेष्ठ राजन, सबै एकादशी उस्तै हुन्, तर पनि यसको अर्कै कथा तपाईँलाई म बताउँछु। हे धर्मराज, पौष कृष्ण पक्षको एकादशीको बारेमा त राम्रो र जनताको कल्याणको लागि बताउँछु। पौष कृष्ण पक्षमा जो सफला नामले पनि भनिने एकादशी छ, यसको देवता नारायण हुनुहुन्छ। ती नारायणलाई परिश्रमपूर्वक विशेष विशेष प्रकारले पूजा गर्नुपर्छ। हे पाण्डव, मनुष्यहरूले यस एकादशीको व्रत पनि पहिलेकै जो एकादशी नारायण हुनुहुन्छ पहिलेकै विधिले गर्नुपर्छ। जस्तो नागहरूमा जस्तो शेषनाग, पक्षीहरूमा जस्तै गरुड, यज्ञहरूमा जस्तै अश्वमेघ, नदीहरूमा गङ्गाजी हुनुहुन्छ। हे राजन, त्यस्तै व्रतहरूमा एकादश तिथि श्रेष्ठ छ। हे भरत श्रेष्ठ, भरत वंशमा उच्च युधिष्ठिर, ती मानिसहरू एकदम मेरो पूज्य छन्, जो मानिसहरू लागि परेर बारम्बार एकादशीको व्रत बस्छन्। हे राजन, मैले सबैलाई नामको एकादशी भने। अब त्यसको पूजा विधि म पनि सुन। त्यस एकादशीमा देश र समय अनुसार आफ्नो शक्ति अनुसार राम्रा राम्रा फलहरू चढाई मेरो पूजा गर्नु। त्यसमा विशेष गरेर चोखो फलहरू जस्तै नरिवलका फल भए, त्यस्तै मौसममा पाइने फलहरू जस्तै ज्यामीरहरू भए, अनारका फलहरू, अनुहार ऋतु सुपारीहरू, यसै गरी ऋतु अनुसारका फल तथा फुलहरूले नाना प्रकारले देव देवेश नारायणलाई भक्ति अनुसार धूप दिव्य नैवेद्यहरूले पूजा गर्नु। सफला एकादशीमा विशेष गरेर दीपानको महिमा अति नै ठुलो बताएको छ। यस एकादशीको यत्नपूर्व आनन्द मनले हरिको भजन कीर्तन गर्दै रातमा जाग्रत बस्नुपर्छ। जबसम्म जन आँखा खुल्ला राख्छ, ढुसु हुँदैन, तबसम्म हरिमा एक चित्त भई रातमा जो जागा रहन्छ त्यसको पुण्यको फल सुन हे नरेश, त्यस पुण्यको बराबरी गर्ने कुनै यज्ञ छैन, बराबर गर्न त कुनै तीर्थहरू पनि छैन। यस लोकमा त्यसको तुलना गरिने कुनै व्रत पनि छैन। जस्तै 5000 वर्षसम्म तपस्या गरेर जो फल प्राप्त हुन्छ त्यो फल त सफला एकादशीको व्रत बस्नाले प्राप्त हुन्छ। हे राजन युधिष्ठिर, अब तिमीलाई भक्तिपूर्वक गरिएको सफला एकादशीको कथा एक वृत्तान्त सुनाउँछु। अघि एक समयमा महिष्मत नाम गरेका एक राजाको अति प्रसिद्ध चम्पापुरी नाम गरेको नगर सहर थियो। हे धर्मराज, ती महिष्मत राजाका चार छोरा थिए। तीमध्ये जो जेठो त्यो अति नै पापी थिए। अर्काका स्त्रीहरूमा सम्भोग गर्ने, वेश्याहरूका साथ सदा रमाउने भएर त्यो पापीले बाबुको सारा सम्पत्ति नाश गरिदियो। हे राजन, त्यस्तै देवता र ब्राह्मणका अति नै निन्दा गर्यो। आज झन् वैष्णवहरूलाई त बाजन पनि देऊ देऊ पारे दिनहुँ दुःख दिइरहन्थ्यो। यता छोराको त्यस्ता प्रकारको दुर्व्यवहार देखेर महिष्मत राजाले अत्यन्त रिसाएर उसको नाम लुम्पक भन्ने राखिदिए। हे युधिष्ठिर, अनि त्यसपछि आफ्नो राज्यबाट निकालिदिए। त्यस्तै बन्धुवर्गले पनि वास्ता गरेनन्, परिवारका सबैले त्यागियो। अनि त्यो सबैबाट त्यागियो। लुम्पक पनि एक्लै घोरिएर चिन्तामा पर्यो। बाबु र बान्धवहरूले त्यागिएको अब के गरौँ भन्ने चिन्तामा परे। तब हे राजन, पापैमा आफ्नो बुद्धि लगायो अनि यस्तो विचार गर्यो कि अब म बाबुको यो राज्यबाट टाढा वनमा जानेछु, आफै काम गर्नेछु भन्ने विचार गरेर दिनभरि वनमा नै डुलिरह्यो। जब राति हुन्छ, पिताको पुरीमा म बस्छु, वनमा बसेर राति सहरमा चोरी गर्नेछु। यस्ता प्रकार कुराको विचार थियो। भाग्यहीन लुम्पक नगरबाट निस्कियो। अति ठुलो घोर जङ्गलमा बसेर धेरै जीव र जनावरको मार्न थाल्यो। रातमा चोरी गर्नमै लागिरहन्थ्यो। श्रीकृष्ण आज्ञा हुन्छ, हे राजन, त्यो मूर्खलाई राजकर्मचारीहरूले पक्रिए पनि राजा महिष्मतीको डरले छाडिदिन्थे। पहिले पहिले गरेको पापले राज्यबाट भगाइयो। तर के भन्ने, त्यो दिनहुँ नै मासु आदि नर भक्षी झैँ नित्य पशुपन्छीको वध गर्ने गर्थ्यो। तर त्यो दुष्ट रहने अर्थात् बस्ने ठाउँ भने वासुदेव भगवानको मन्दिर नजिकै थियो। त्यहाँ यस्तो एउटा धेरै पुरानो पिपलको रुख थियो। त्यो रुखको अति नै महत्त्व थियो। परापूर्वकालदेखि त्यस रुखलाई देवता मान्ने गरेको थियो। दैव लीलाले गर्दा त्यो पापी पनि अति नै पापी लुम्पक रहने अर्थात् बस्ने गर्थ्यो र आजभोलि गर्दा गर्दै धेरै दिन बित्यो। दुष्कर्ममा मात्रै लागिरहेको, अर्काको निन्दित कर्म मात्रै गर्ने त्यस्तो पापी त्यहाँ रहँदा रहँदै पौष कृष्ण पक्षमा पर्ने सफला एकादशीको दिन आइपुग्यो। धर्म भन्ने अलिकति पनि नभएको त्यो पापी दशमीको दिन रात नाङ्गे झार भएको त्यो थुर्र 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 थर्र कापेरै रात बितायो। तर दिनमा जो फल बटुल बाटुल गरेको थियो त्यो फलहरू सबै नै नजानिकन भगवानलाई अर्पण गरे। त्यस्ता प्रकारले त्यो पापी लुरेज नारायण आउनुभयो। अब तब त्यो लुम्पकलाई होस आयो र लडखडाउँदै डाउँदै भुइँमा झरेका फुलहरू बटुल बाटुल गरेर त्यही रुखमुनि राखिदियो। त्यसैले भगवानको पूजा भयो र भगवान प्रसन्न हुनुभयो। यता त्यो लुम्पक पनि आज के हुने हो भन्दै अत्यन्त दुखित भएर विलाप गर्न थाल्यो। हे राजन, यस्ता प्रकारले त्यसको लुम्पकले हरिको प्यारो सफला एकादशीको नजानिकन गरेकोमा नारायण खुसी हुनुभयो र त्यस पापी लुम्पकले अकस्मात जो उत्तम व्रत गर्यो त्यस व्रतका प्रभावले हे राजन उसले निष्कटक राज्य पायो। पुण्यको टुसो टुसाएको कारणले जसरी उसले राज्य पायो हे राजन, त्यस कारण पनि अब तिमी सावधान भई सुन। भोलिपल्ट बिहान भयो, सूर्य उदाउनु भयो। केही समयपछि त्यहाँ एक दिव्य घोडा आइपुग्यो। त्यो दिव्य वस्तुले सजिएको अर्थात् शोभायमान भएको थियो। तब त्यहाँ आकाशवाणी भयो, हे राजपुत्र, तिमीले सफला एकादशीको व्रत गरेको प्रभावले निष्कण्ठ आफ्नो राज्य प्राप्त तर यस्तो आकाशवाणी सुनेर ऊ छक्क पर्यो। यता उसका बाबुले त्यस वैष्णव पुत्रलाई आफ्नो राज्य दिए। तबदेखि ऊ एकादशीको व्रत बसेर सधैँ विष्णु भक्तिमा लाग्यो। हे राजन, यस्ता प्रकारको यो एकादशी जुन मनुष्यले गर्दछ त्यसको पनि सम्पूर्ण पाप नाश भइजानेछ। हे राजन, तब यस्तो वचन सुन्यो। वचन त्यो लुम्पक सुनेर तब त्यतिखेर नै त्यो दिव्य रूपको भयो। तबदेखि वैष्णवी मतीमा लाग्यो। त्यसैले दिव्य आभरणहरूको शोभायमान भयो। घर गई आफ्नो बाबुलाई ढोगेर घरमै बस्न लाग्यो। अनि भगवान श्रीकृष्णका अनुग्रहले आफ्नो धर्म पत्नीका साथ छोराहरू भए। अनि पछि वृद्ध अवस्था भएपछि छोरालाई राज्य दिएर वनमा गई हरिको भजनमा लाग्यो। त्यस्ता प्रकारले आत्मालाई सोधेर साधेर अर्थात् आत्मसिद्धि प्राप्त गरेर मरेपछि त्यो विष्णुलोकमा जाँदो भयो। श्रीकृष्णका समीपमा बस्न पायो। यस्ता प्रकारले जो यो एकादशीको व्रत गर्दछन् तिनका उत्थान प्राप्त गर्दछन्। यसरी श्रीकृष्ण र युधिष्ठिरको संवाद भएको हो। सफला एकादशीको जसले भक्तिपूर्वक व्रत गर्यो त्यो जन सरासर वैकुण्ठ पुग्यो। मनुष्यलोकमा सफला एकादशी व्रत गर्ने जन धन्य छन्, किनकि त्यसै जन्ममा नै ती मनुष्यहरू मोक्ष प्राप्त गर्दछन्। त्यस्ता प्रकारले आफ्नो आत्मालाई साधेर तथा आत्मशुद्धि प्राप्त गरेर मरेपछि विष्णुलोकमा जाँदो भयो। हे युधिष्ठिर, यसमा कुनै संशय छैन। हे राजन, सफला एकादशीको महात्म्य सुन्नाले मात्र पनि राजसूय यज्ञको फल प्राप्त हुनेछ। धन्य रहेछन् ती मानवहरू जो सफल एकादशीको व्रत बस्दछ भने तिनीहरू अभय मोक्ष प्राप्त गर्दछन्। यस कारणले जुन प्राणीले यो सफला एकादशीको व्रत गर्छ ऊमाथि म धेरै खुसी हुनेछु र अन्त्यमा मुक्ति दिनेछु। एकादशी महात्माको जय। हरि ओम तत्सत्। श्रीकृष्ण भगवानको जय। इति एकादशी महात्म्य नेपाली टीकायां तृतीयोऽध्याय। शङ्ख घण्टध्वनि हरिकीर्तन।